बहसको लागि पहिलो वक्ताको रूपमा राजनीतिक विश्लेषक आदरणीय दाई श्री बुद्धछिरिङ्ग मोक्तानज्यूलाई म हार्दिक अनुरोध गर्दछु र जोरदार तालीले स्वागत गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
Thank you. हाङसेङद्वारा सम्पादित पहिचान पुस्तकको विमोचन कार्यक्रम तथा पहिचान आन्दोलन आज र भोलि विषयक यो बहस कार्यक्रमको सभापतिज्यू, गहकिलो पक्कै पनि छ भन्ने पूर्वानुमान भयो। अथर्सहरू, आर्टिकल्स जति पनि यहाँ सङ्ग्रहित भएको छ, रिनाउन्ड अथर्सहरूको आर्टिकल्सहरू रहेको हुँदाखेरि यसको एकाडेमिक भ्यालु पनि रहने नै छ भन्ने मैले माने। त्यही भएर राइट एकदमै स्ट्रेट फरवर्डली पहिचान आन्दोलन आज र भोलि भन्ने टपिकमा कन्सन्ट्रेट गरेर मेरो आफ्नो केही मत राख्न चाहन्छु। यो पहिचान आन्दोलन एउटा अहिलेसम्म ग्लोबल्ली यो एउटा भेग न्यारेटिभ्स नै हो। यसको स्पेसिफिकली यो पहिचान आइडेन्टिटी माथि एउटा स्पेसिफिक न्यारेटिभ्सहरू बनिसकेको छैन, तर यसले फन्डामेन्टली वर्ल्ड वाइड नै, युनिभर्सली नै ह्युमन सोसाइटिजहरूलाई यति डिप रुटेडली पेनिट्रेट गरिसकेको छ कि साहित्य, राजनीति र अझ राजनीतिक अर्थशास्त्र र दर्शनशास्त्रमा पनि यसको पेनिट्रेसन चाहिँ भइसकेको छ। तर यसको रुट चाहिँ कहाँ होला त, अथवा यसको यो कसरी एब्रप्ट भयो त यो ग्लोबल सोसाइटीमा, ह्युमन सोसाइटिजहरूमा, प्लुरल सोसाइटिजहरूमा युनिभर्सल्ली नै यो कसरी यो एकैचोटि अचानक जस्तो गरेर एब्रप्टली यो बाहिर आएर सतहमा देखा पर्यो पहिचान, जबकि अमेरिकन पोलिटिक्समा पनि राइट विङ्स होस् वा लेफ्ट विङ्स होस्, उनीहरूले पनि अहिले ट्याक्टिकल लेभलमा स्ट्राटेजिकली के कस्तो गर्छन् अमेरिकन हेजिमन कायम गर्नको लागि ग्लोबल लेभलमा, त्यसमा मिलिट्री कुरा होला, इकोनोमीको कुरा होला, वाल स्ट्रिटको डोमिनेन्स होला, हलिउडको चाहिँ एउटा ओभरवेल्मिङ डोमिनेन्स होला, यी सबै कुरा हुँदाहुँदै पनि ती सबै factors of American dominance, American प्रिभेलेन्सलाई sustain गर्ने विभिन्न फ्याक्टर्सहरू छ। ती फ्याक्टर्सहरूमा पनि यो प्लुरालिटी चाहिँ कसरी इन्जेक्ट हुँदै गयो, कसरी इन्सर्ट हुँदै गयो, कसरी त्यसले पेनेट्रेट गर्दै गयो भन्ने कुरा even for the American academic, American politician, American social साइन्टिस्टहरूको लागि पनि त्यो बडो ठुलो अनुसन्धानको विषय भएको छ। त्यहाँ पनि हिस्प्यानिकको कुरा आछ, ल्याटिनोजको कुरा आछ, अफ्रिकन अमेरिकनको कुरा आएको छ, एसियन अमेरिकनको कुरा आछ, र त्यहाँको इन्डिजिनियस पिपल, अमेरिकन इन्डिजिनियस नेसन्सहरूको कुरा छ, र त्यहाँ एङ्ग्लो स्याक्सन अमेरिकनहरू, यो फ्रेन्च स्पेनिसहरूको रुट्स, यस्ता किसिमको धेरै रुट्सहरूको मानिसहरूले आफ्ना जरो किलो, आजकल एउटा जरो किलो अभियान, जरो किलो पार्टी पनि खुलाएको छ नेपालमा। त्यो हावा नेपालमा पनि यति जोडले लागेछ कि युनिभर्सिटीको एउटा प्रोफेसर साहब आफ्नो प्रोफेसर ड्युटी हुँदाहुँदै पनि काठमाडौँ युनिभर्सिटीको एउटा प्रोफेसरले जरो किलो पार्टी अभियान, महाअभियान र प्रतिष्ठानै गठन गरेर आफ्नो रुट्स खोज्नतिर गए। रुट्स एन्ड सुट्स भन्ने एउटा एनजिओ पनि थियो, अमेरिकन एउटा एनजिओ, मलाई त्यो पनि सम्झना। सो यो कसरी यो मानिसहरू back to roots, back to origin, back to आफ्नो चाहिँ आइडेन्टिटीमा कसरी रिटर्न भयो, कसरी त्यो युनिभर्सलाइजेसनको प्रोसेस वा वैज्ञानिकरण, आधुनिकीकरण, मोडर्नाइजेसन र युनिभर्सलाइजेसनको प्रोसेसलाई कसरी यसरी ध्वंस गरे, यो लोकलाइजेसन रुट्समा रिटर्न हुने यो कुराले कसरी चाहिँ कम्प्लिट पिक्चरलाई नै चेन्ज गर्यो त्यो ग्लोबल सिनारियोमा। यो बडो इन्ट्रेस्टिङली अहिले एकाडेमियाले पनि भयङ्कर गहिरो गरी हेरिरहेको विषय हो। यसको एउटै मात्र।